शुभ प्रभात। सत्य, तथ्य तथा निष्पक्ष रूपले आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसकोमा यहाँलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको। तपाईँ हामीलाई रेडियो मिरमिरे 89.4 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यकासहित देशभरका 25 जिल्लाहरूमा एकसाथ र इन्टरनेट अनलाइनमा www.emirimire.com मार्फत विश्वभर सुनिरहनु भएको छ। हामी कार्यक्रममा सामाजिक, आर्थिक, राजनीतिक र समसामयिक विषयवस्तुमाथि आवाज उठाउँदै आइराखेका छौँ। आज हामीसँग कार्यक्रममा नेपाल दलित कल्याण संघका राष्ट्रिय अध्यक्ष तथा अधिवक्ता त्रिलोक चन्द हुनुहुन्छ, त्रिलोक चन्द विश्वास हुनुहुन्छ। विश्वासी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा।
धन्यवाद, धन्यवाद निर्दोषी।
सर्वप्रथम त अब नेपाल राष्ट्रिय दलित कल्याण संघ भन्दै गर्दा कतिपयलाई जानकारी पनि भयो होला, तपाईँ एउटा दलितको मुक्तिका लागि, दलितका हकहितका लागि काम गर्ने संस्था।
हजुर
म सुरुमा यतिबाट चाहिँ जान चाहेँ, पछिल्लो घटनाक्रमलाई हेर्ने हो भनेपछि रुकुम घटना त एउटा पाटो छ, त्योभन्दा पछाडि पनि अस्ति भर्खर मात्रै पनि हजुरले कतिको जानकारी पाउनुभयो।
हजुर हो हजुर
हाम्रो यता पूर्वमा चाहिँ दलित भएकै कारण त्यहाँकै एकजना वडा अध्यक्षले शङ्कर नाम गरेको व्यक्तिको बाउको चाहिँ मृत्युवरण हुँदाखेरि त्यो लास जलाउन पनि दिनु भएन।
हजुर हजुर हो हो
सँगसँगै अहिले तराईका विभिन्न घटनाहरू पनि छन्।
हो
अस्ति भर्खरै मात्र मलाई त्यति नाम चाहिँ याद भएन, तपाईँको जेलभित्रै पनि यातनाले गर्दा चाहिँ मृत्युवरण गर्न पुगेका, त्यतातिर तपाईँहरूको ध्यान जान नसक्या अथवा तपाईँहरूको राम्रो कार्यान्वयन हुन नसकेका कारणले गर्दाखेरि अझै पनि यो जाति छुवाछुतको जरो कतै न कतै बिचबिचमा देखिँदै आइराखेको छ।
हजुर हो हो
कसरी लिनुहुन्छ यसलाई?
हो। धन्यवाद। यसमा यहाँले समय सान्दर्भिक राम्रो प्रश्न उठाउनुभयो। त्यति मात्र घटना होइनन्, दर्जनौँ घटनाहरू देशभरि घटिरहेका छन् र हामीले चाहिँ संविधान बनायौँ। संविधानमा चाहिँ पश्चाताप गरिएको छ कि यो नेपाल राज्यद्वारा नै 1910 को मुलुकी ऐन लागू गरेर जुन जात जातका आधारमा छुवाछुत विभेद गरियो, त्यसदेखि आएर चाहिँ अहिलेसम्म त्यो विभेद हटेको छैन। तथापि कानुन बनाइयो, विभिन्न संविधान बने, तर पनि त्यसले चाहिँ किन काम गरिरहेको छैन भन्दाखेरि यो मान्छेको जुन चाहिँ सामाजिक संरचना र सामाजिक माइन्डसेट छ, जुन रूढिवादी संस्कार छ, त्यसले अहिलेसम्म जुन त्यो मनुस्मृतिको जुन सोच छ त्यसले अहिलेसम्म चाहिँ परिवर्तन चाहेको छैन।
हजुर हजुर
त्यसले चाहे देशमा जुन सामाजिक, आर्थिक, राजनैतिक जुन पाटोमा भन्नुहुन्छ त्यो पाटोमा त्यसले चाहिँ बाधकको रूपमा त्यसले चाहिँ अहिले एउटा प्रतिगामीको रूपमा चाहिँ त्यसले काम गरिरहेको छ।
हजुर
त्यसकारण यो घटनाहरूको क्रममा यहाँले भनेको जुन तराईको चाहे विजय राम, निरञ्जन राम, शम्भु सदा, राजु सदा भन्नुहोस्, चाहे नवराज विकसहित 6 जनाको मृत्यु र 12 जनाको घाइते भन्नुहोस्, चाहे अहिले त्यति मात्र होइन, हो
हजुर, त्यही त तपाईँले यो एकैछिन त्यो लोकजी, तपाईँले नाम लिँदै गर्दा तपाईँहरूले त यस्तो भयो भनेर जानकारी चाहिँ गराउने, तर कार्यान्वयनको लागि तिनीहरूको न्यायको लागि चाहिँ काम नगरेको परिपाटी देखिरहेछ नि त।
हो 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 त्यो हो, त्यो म भन्दैछु, हो त्यो म भन्दैछु। हेर्नुहोस्, यसमा अस्ति भर्खरै काठमाडौँमा यहाँलाई कति जानकारी भयो, रूपा सुनार जो इमेज टेलिभिजनको प्रस्तोता हुनुहुन्छ, रूपा सुनारले चाहिँ अनामनगरमा त्यहाँ बबर महलमा उहाँले कोठा पाउनु भएन।
कोठा पाउनु भएन। हजुर हजुर, कोठा नपाएको कारण।
त्यसमा हामी प्रहरीमा चाहिँ जाहेरी लिएर, किटानी जाहेरी लिएर चाहिँ दर्ता गर्न यही प्रहरी महानगरीय प्रहरी वित्त सिंहदरबारमा जाँदाखेरि त्यहाँ 5 घन्टासम्म कुर्दा पनि त्यहाँनिर चाहिँ दर्ता गरिएन र त्यसमा चाहिँ हामी तत्काल त्यहाँनिर चाहिँ एक्सनको लागि पुग्यौँ र हामीले त्यो किन दर्ता हुँदैन कि आज जुन जातीय छुवाछुत भेदभाव जुन विरुद्धको ऐन छ, त्यो ऐन 68 को ऐन किन कार्यान्वयन भएन, किन चाहिँ पुलिसले दर्ता गर्न मानिरहेको छैन भन्दाखेरि यो हामीले कार्यान्वयन गराउन नगएको होइन, हामीले त माग गरिरहेका छौँ, हामीले त यो अन्याय भयो, यो अत्याचार तुरुन्तै दोषीलाई कारवाही गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेछौँ।
हजुर हजुर हजुर,
तर राज्यको जुन चाहिँ चरित्र छ, राज्यको अझै पनि जुन माइन्डसेट छ, राज्यको चाहिँ मा बसेका जुन कानुन कार्यान्वयन गर्ने जुन निकाय छन् तिनीहरूको माइन्डसेट परिवर्तन भएको छैन। त्यहाँ जो तथाकथित दलित गैर दलित समुदायका छन् उनीहरूले अझै पनि छुवाछुत भेदभावलाई नजरअन्दाज गरिरहेको अवस्था छ।
राज्यले त भनिरहेछ त त्रिलोकजी, हामीले चाहिँ जाति उन्मूलनलाई एउटा छुट्टै कानुनै बनाइदिएका छौँ, कसैले चाहिँ औँला पनि उठाउन पाउन सक्ने अवस्था छैन, धेरै परिवर्तन भइसक्यो।
हो हो अवश्य अवश्य हो
राज्यबाट यी कुराहरू आइराख्दा फेरि पनि यी घटनाहरू क्रम घट्दै राख्दाखेरि तपाईँको नजरले, तपाईँको दृष्टिकोणले, तपाईँ त अध्यक्षको नाताले पनि कसरी निहालिरहनु भएको छ?
हो हो हो। अब राज्यले कानुन बनाएर दराजमा थन्काएर न्याय हुन्छ, मुक्ति हुन्छ र सामाजिक न्याय मिल्छ, राज्यले त त्यही गरिराखेको छ।
त्यसको लागि अब के गर्नु पर्ने?
त्यसको कार्यान्वयनको लागि कसको हो काम?
साँच्चीकै दलितहरूले
त्यसको काम को हो? दलितले गर्ने हो?
कसैले छुवाछुत भेदभाव गर्यो, हामीलाई अन्याय पर्यो भनेर आएर निवेदन दिन्छ त दर्ता नगरिकन बस्ने त्यही कानुन बनाएको राज्यले तुरुन्तै तत्काल अनुसन्धान, तत्काल प्रहरीले पक्राउ, तत्काल कारवाही, तत्काल सरकारी वकिलले तुरुन्तै चाहिँ जिल्ला अदालतमा मुद्दा दायर, तत्काल जिल्ला न्यायाधीशबाट चाहिँ आदेश भएर चाहिँ भटाभट कारवाही हुने हो भने अनि यो देशमा बल्ल छुवाछुत गर्न हुन्न भन्ने कुरा चाहिँ आउँछ।
मैले बिचैमा रोकेँ त्रिलोकजी, तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ यो जातीय विभेदलाई हेर्ने भने नि, जस्तै अब हाम्रो समाजमा ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेर जातीय आधारमा चाहिँ छुट्टाएकै छ, तर पनि जस्तै मानौ सुनारले चाहिँ अन्य विक जात गरेको व्यक्तिले छोको चाहिँ नखाइदिने, चमार जातले गरेको नखाइदिने, यो तल्लो स्तरसम्म त पनि दलित समुदायभित्र पनि यो छुवाछुत गाँजेको छ क्या।
हजुर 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 हो हो छ हो हो। यसले यही तपाईँले आज जुन प्रश्न गर्नुभयो, यो राजनीतिक नेताहरू र विभिन्न अभियन्ता जो सोकल दलित छन् उनले सोध्ने प्रश्न यही हो।
हामीले तलबाट उन्मूलन गर्न सके
उनले चाहिँ मान्छेलाई अझै पनि भड्काउने प्रश्न यही हो। हेर्नुहोस्, किनभने दलित दलित सुन्नुहोस्, दलित दलित जाति बीच हो के दलित दलितको विभेद दलितले सिर्जना गरेको हो?
होइन होइन, तपाईँले यसरी बुझ्नु न, दलित दलितमा चाहिँ विभेद हुनु भएन भन्न खोजेँ क्या मैले।
राज्यले 1910 को मुलुकी ऐन किन बनायो? त्यो कसले गर्यो राज्यमा? दलित दलित मात्र नभन्नुहोस्, ब्राह्मणको उपाध्याय, जैसी, खत्री, क्षेत्री हुँदै जनजातिसम्मको विभेद हो अझै पनि छ, अझै पनि छ।
पुग्यो, माथिदेखि तलसम्म चाहिँ पुग्यो।
त्यो विभेदलाई किन लुकाउनुहुन्छ? त्यसलाई ल्याउनुहोस्, उजागर गर्नुहोस्, त्यसलाई भन्नुहोस् उपाध्यायले किन चाहिँ जैसीको सोहेको खाँदैन, किन भान्सामा लाँदैन, किन चाहिँ अहिलेसम्म चाहिँ नेपालमा अझै त्यो चाहिँ छुवाछुत भेदभाव मानिरहेको छ?
अहिले त ठुला ब्राह्मणवादी त नेतृत्वमै छन्, उनीहरूले यो घटना ल्याएका पनि छैनन् र मृत्युवरण पनि गर्नु परेको छैन, तर पिछडिएको भनेको दलित समुदाय छ क्या त्रिलोकजी, अहिले पिछडिएको
त्यो गलत छ। यो के भयो भने विभेद गर्ने भन्दा कानुनी भाषामा के भन्छ भने अन्याय गर्ने भन्दा त्यो सहने ठुलो अपराधी हुन्छ। यो कानुनी भाषा सिद्धान्त हो। र अहिले पनि देशमा के भइरहेछ भने उपाध्याय बाहुनले चाहिँ जुन विभेद गरिरहेको छ जैसी बाहुन क्षेत्रीहरूप्रति, त्यो विभेदलाई चाहिँ सहेर बसिरहेको छन्। त्यो सहनाले मात्रै यो चाहिँ बाहिर आएको छैन। र ठिकै छ, बराजुले हाम्रा पुरेतलाई किन चित्त दुखाउने, किन चित्त दुखाउने, त्यहीको चाहिँ असर हो दलितसम्म पुगेको।
यसै नै चलोस् भन्ने।
अनि दलित ब्राह्मणहरूले हामीले हाम्रो खाँदैनन् भने यो दलित विश्वकर्माले किन परियारको खाने, किन सार्कीको खाने, किन चाहिँ अरूको खाने भनेर जुन खालको चाहिँ माइन्डसेट छ त्यो त दलितले बनाएको माइन्डसेट होइन, त्यो चाहिँ हो गैर दलितबाटै आएको हो र यो राज्यबाट आएको। वास्तवमा भन्ने हो भने यहाँ बाहुन छेत्रीहरूलाई पनि मैले दोष दिँदैन, यहाँ यो ऊ जाति भनेर पनि दोष दिँदैन। यो त राज्यले कानुन बनायो। 1910 को मुलुकी ऐन सुरेन्द्र प्रताप शाहको पालामा जङ्गबहादुर राणाले बनाएको मुलुकी ऐन हेर्नुहोस् न, त्यसको असर अहिलेसम्म मेटिएको छैन। त्यो सामन्ती जुन सरकारले सामन्ती सत्ताले बनाएको, आज त्यसैलाई हामीले चाहिँ सामन्ती सत्ताको विरुद्ध हामीले आन्दोलन गरेर सबै फ्याँकेर हामीले चाहिँ प्रजातन्त्र, स्वतन्त्रता, सम्पूर्ण चाहिँ समानता ल्याएको होइन खै त्यसको।
त्रिलोकजी, मैले बिचैमा रोकेँ तपाईँलाई।
हजुर
जस्तो कि अब परापूर्वकालदेखि चल्दै आएको भनेर सबै विभेद भन्दा पनि बाहिरका कुराहरू पनि जस्तै नकारात्मक परिपाटी, जस्तै छाउपति प्रथा भर्खरै पनि गएको छ, यस्तो कुराहरू मानिराख्ने चलन छ।
हो हो हो
तर चाहिँ हामीबाट चाहिँ के छैन, यो किन के कारणले चाहिँ कुन समयको लागि थियो भन्ने चाहिँ हामीले अलिकति ध्यान नपुगेको हो कि त्यो सीमित अवधिको लागि थियो होला, सीमित टाइमको लागि थियो होला, तर त्यसको विरुद्ध यो किन र के कारणले हामी चाहिँ छुवाछुत भयो, जाति विभेद भयो भन्नेतिर लाग्छौँ, किन र के कारण भन्नेतिर अलिक लागेनौँ कि?
हो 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 कारण लागेका छौँ। हेर्नुहोस्, म एउटा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको राष्ट्रिय अध्यक्षको हैसियतले म लामो समय अहिले 31 वर्षसम्म यो संस्थामा रहेर एउटा महत्त्वपूर्ण जिम्मेवारीमा मैले पुगेर म काम गर्दैछु।
हजुर हजुर
र हामीले र म पनि एउटा चाहिँ यो छुवाछुत विभेदको पीडित पनि हो। के मैले गाउँमा त्यो पीडा भोगेन र? म पीडित पनि हो। मैले त्यो छुवाछुत विभेद, मैले चाहिँ घरभित्र पस्न नहुने, म मानव भएकै नाताले मैले चाहिँ कुनै होटेलमा बसेर खाना खान नहुने, त्यो हो, त्यो पीडा मैले पनि भोगेको हो नि।
हजुर, नेपालमा यो परिपाटी हो थियो, योभन्दा केही वर्ष अगाडिसम्म पक्कै।
भन्नुहोस्, तपाईँले भन्नुहोस्, मैले त्यो भोगेको पीडा तपाईँले महसुस गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने मैले आजसम्म महसुस गरेको छु। त्यही पीडाले मैले चाहिँ कानुन पढेको। हेर्नुहोस्, म किन कानुन पढेँ भने आज यो देशमा रहेको विभेद, जातीय छुवाछुत भेदभावलाई समूल अन्त्य गर्न मेरो पनि भूमिका हुनेछ र म यो अन्त्य गर्नका लागि मेरो प्रयास म गर्नेछु भनेर मैले चाहिँ, र त्यो प्रयास गर्नलाई के चाहिन्छ? कानुन चाहिन्छ। कानुन बुझेको हुनुपर्छ र त्यसपछि चाहिँ कानुनी लडाइँबाट लानुपर्छ। यो होइन कि हत्या, हिंसा, द्वन्द्व यो कहिल्यै पनि परिवर्तन आउँदैन मान्छेको
तपाईँ अधिवक्ताबाट राष्ट्रिय दलित सङ्घको अध्यक्षमा आउनुको कारण चाहिँ त्यसलाई लिनुहुन्छ।
हो, त्यो हो। र त्यसकारण त्यो कारणले गर्दाखेरि त्यो तमाम 60 लाख दलित समुदायले आज भोगेको अवस्था त्यही हो। म एउटा त्यसको रोल मोडेल हो र मैले कानुन पढेर म आज जसरी चाहिँ सङ्घर्ष गर्दै गरेँ, समाजले मलाई बल्ल स्वीकार्दै पनि गयो, ओ यो गर्नु हुँदैन। र मैले के गर्थेँ, म्याग्दी जिल्लामा कानुनी साक्षरता कार्यक्रम लिएर जाँदाखेरि मेरो फर्म ल फर्म म्याग्दी जिल्ला थियो पहिला, र त्यहाँ जाँदाखेरि मैले गैर दलित साथीहरूले यो दलित समुदायको छुवाछुत गर्न हुन्न भन्ने चाहिँ शिक्षा दिनुहुन्थ्यो।
हजुर।
मैले महिला अधिकार र राजनीतिक अधिकार बारेमा चाहिँ मैले शिक्षा दिन्थेँ। अनि त्यहाँ समुदायले त्यहाँ विचार गर्यो, ओहो दलित समुदायबाट पनि वकिल भएर आएर चाहिँ काम गर्न सक्दो रहेछन्, गलत रहेछ हाम्रो भन्ने त्यही रियलाइज भयो।
एउटा राम्रो परिपाटी पनि गयो।
हो,
बिचैमा त्रिलोकजी, मैले एउटा जोड्न चाहेको चाहिँ अर्को विषयवस्तु थियो। तपाईँले चाहिँ वकिल भएर काम गर्दो रहेछन् भन्दा मलाई एउटा याद पनि आयो।
हजुर,
अलिकति हाम्रो समाज, दलित समाज अलिकति शिक्षामा पनि अलिकति अगाडि आउन नसके पछिल्लो कारणलाई चाहिँ के देख्नुहुन्छ तपाईँ?
हो हो। यो त राज्यकै कारण हो। राज्यले जब विभेदित संरचना बनाइदियो हो, पछि आयो हेर्नुहोस्, धेरै पछि प्रजातन्त्र आएर पनि लड्दा लड्दा सङ्घर्ष गर्दा गर्दा धेरै पछि हेर्नुहोस्, राष्ट्रिय दलित आयोग कहिले गठन भयो?
होइन, राज्यले त छुट्याएको छ, कोटा प्रणाली छुट्याएको छ धेरै कुरामा। हजुर, त्यो कुराले अहिले चाहिँ फरक परेको छैन
2057 सालमा, नै 58मा, अनि त्योभन्दा 58मै गठन भयो।
57मा पक्कै पनि।
र त्यसपछि आएर यो दलित विकास उत्थान, दलित वर्ग उत्थान विकास समिति गठन भयो, त्योभन्दा पछि भयो।
हजुर
र राज्यले छुवाछुत मुक्त राष्ट्र कहिले घोषणा गर्यो? 2063मा आएर गर्यो। र राज्यले कानुन कहिले बनायो? 2068मा बनायो। हेर्नुहोस् त, त्यत्रो सयौं वर्ष यो नागरिकले के गरेर यो नागरिक, नेपाली नागरिक हो नि, सम्मानित पहिलो दर्जाको नागरिकले आज कुन दर्जामा बसिरहेको छ भने त तपाईँहरूलाई थाहै छ। त्यसकारण मैले के आग्रह गर्छु भने हामी चाहे मिडियाबाट होस्, चाहे अधिकारकर्मी होस्, चाहे राजनीतिज्ञ होस्, यो पश्चाताप गर्नुपर्छ। यसलाई हामीले हाम्रा पिता पुर्खाले गरे भने नि हामीले पश्चाताप गर्नुपर्छ। हेर्नु, रुकुमको घटना जोड्छु मैले। रुकुमको घटनामा त्यहाँ रुकुम जिल्ला अदालतमा गैर दलित साथीहरू बागलुङ, चितवन, पोखरा, काठमाडौँबाट पुग्नुभयो, वरिष्ठ अधिवक्ता समेत जानुभयो, दिनेश मणि त्रिपाठी जस्ता व्यक्ति, त्यसपछि हाम्रा गौतम सर समेत उहाँ रुकुमबाटै सहभागी हुनुभयो।
हजुर हजुर।
उहाँहरूले प्रस्ताव गर्नुभयो त्यो अदालतमा गएर, यो गलत भयो, यो नरसंहार, यो जातीयताको आधारले एउटा वैवाहिक सम्बन्ध गर्न लागेको यो बालकलाई होइन, त्यो युवा युवती बीच त के नै दोष थियो र? ठिक छ, उनीहरूलाई कानुनी दायरामा लगेर यो गर्न हुँदैन भनेर प्रहरीबाट उनीहरूलाई सम्झाइ बुझाइ गरेर उनीहरूलाई फर्काउन सकिन्थ्यो।
त्रिलोकजी, एकैछिन तपाईँले रुकुम उठाउँदै गर्दा मलाई चाहिँ सोध्न पनि मन लाग्यो।
यस्ता घटना घट्नुको कारण हो हो
यति बेला हाम्रो रेडियो सुनिराख्नु भएको श्रोताले मैले चाहिँ अलिकति सुनेको थिएँ, यसमा चाहिँ तपाईँ त यी सम्बन्धी काम गरिरहेको संस्था पनि अध्यक्षको नाताले पनि मलाई चाहिँ अलिकति यो प्रश्न पारिदिनुहोस् किनकि रुकुम घटना अझै पनि कतै न कतै चाहिँ त्यसको बिउ अझै बाँकी छ, किनकि त्यसले न्याय पनि पाएका छैन घटनाका पीडितहरूले।
हो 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 हजुर छ हो हो हो
र बिचमा के पनि सुन्न आएको थियो भनेपछि अलिकति यसलाई धेरै व्यक्तिहरू लिएर त्यहाँ हुलदङ्गा गर्न जाने किसिमले चाहिँ घटना भएको हो, त्यसलाई चाहिँ जातीयकरण गरे दलित समाजहरूले भन्ने कुरा पनि आएको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर हो। नै, यो त गलत हो। किनभने यो कसरी सिधा गलत हो भने ती दुईजनाको प्रेम सम्बन्ध भएको कुरा 2 वर्ष अगाडिदेखि दुवै घरका बुवा आमालाई थाहा छ।
हजुर हजुर हजुर, सबैलाई परिवारलाई थाहा थियो। हजुर
तर त्यति बीचमा थाहा हुँदा हुँदै उनीहरू चुप लागेर बसेछ। पछि नवराज केटीको घरमा गएर जाने क्रममा नवराजको पुरै परिचय लिँदाखेरि नवराज विक हो, विक भनेको विश्वकर्मा हो र दलित हो भन्ने कुरा चाहिँ जब खुल्छ त्यसपछि प्रहरीमा नवराजलाई प्रहरीमा पक्राउ गराएर उनलाई कुटपिट गरेर अनि पठाइन्छ।
हजुर,
त्यसपछि फेरि अनि केटीले फेरि चाहिँ फेरि बोलाउँदाखेरि बोलाएर फेरि जाँदाखेरि अनि त्यति बेला साथीभाइ लिएर जाँदाखेरि त्यति बेला चाहिँ प्री प्लानमा योजनाबद्ध ढङ्गले उनीहरूमाथि आक्रमण हुन्छ। त्यसकारण त्यो भनेको अहिलेसम्म दलित र गैर दलित बीचकै सम्बन्धले यदि हुँदैन थियो भने, उनीहरू केटाकेटी बीच प्रेम गरेको थिए भने सहज रूपबाट उनीहरूलाई चाहिँ उनीहरूको सम्बन्धलाई टाढा राख्न सकिन्थ्यो, उनीहरूले त्यो प्रक्रियामा कानुनी प्रक्रियामा जान सकिन्थ्यो।
आन्तरिक रूपमा तपाईँहरूले कसरी बुझ्नु भएको छ अलिकति प्रश्न पारिदिनुहोस् त। हजुर हजुर हजुर,
तर यस्तो गर्न कुनै आवश्यक थिएन, चाहे त्यो दलितले दलित दलित बीच होस्, चाहे गैर दलित र दलित बीचको होस्, चाहे गैर दलित दलित बीचको होस्। ल भन्नुहोस्, एउटा गैर दलित बीच बीचकै केटाकेटीले माया प्रेम गरे र भोलि गएर त्यसमा बाबुआमालाई चित्त बुझेन, के तिनीहरूलाई पनि त्यसरी नै कत्लेआम सबैलाई चाहिँ गएका जति सबै 12, 15, 18 जनालाई मारिदिने?
यही हो त नेपालमा कानुन यही छ, यही गरेर बल्ल त्यसको न्याय हुन्छ त? हो, गलत त्यो हो।
त्रिलोकजी,
त्यसकारण त्यो घटना दलितकै भएकै कारणले सिर्जित र फेरि त्यहाँको संलग्न हेर्नुहोस्, संलग्न वडा अध्यक्ष समेतको छ। वडा अध्यक्षको कर्तव्य के हो जनप्रतिनिधिको?
पक्कै पनि हजुर,
त्यहाँ चाहिँ घटना घट्न थाल्यो, त्यहाँ चाहिँ नरसंहार हुन थाल्यो, झगडा युद्ध हुन थाल्यो भने वडा अध्यक्ष जनप्रतिनिधिले गर्ने के हो?
मैले तपाईँलाई अघि पनि जानकारी गराएको थिएँ।
खै जनप्रतिनिधिले त्यहाँ चाहिँ सम्झाइ बुझाइ गरेर प्रहरी बोलाएर त्यहाँनिर चाहिँ त्यो घटनाबाट बचाएको, आफै संलग्न भएर त्यहाँनिर हत्या गरिएको छ।
हजुर हजुर,
त्यसकारण यो त्यसरी गैर दलित र
यो दलित अधिकार कर्मी र दलितसम्म काम गर्ने, उनको हक अधिकार जनहितका लागि काम गर्ने व्यक्तिहरूको अलिकति डरको मानसिकता कम भएर यस्ता घटनाहरू सिर्जित भएका हुन् त्रिलोकजी, अथवा राज्यले यथोचित तिनीहरूको व्यवस्था गर्न नसकेर कानुनको चाहिँ पालना गराउन नसकेर के कारणले यस्तो भइरहेको जस्तो लाग्छ तपाईँलाई?
सिधै भन्दाखेरि यसमा राज्यकै दोष छ, राज्यकै कमजोरी छ। राज्यले विभिन्न अन्तर्राष्ट्रिय सन्धिहरू सम्झौताहरूमा हस्ताक्षर गरेको छ, राज्यले संविधान पूर्ण रूपमा बनाएको छ, राज्यले कानुन बनाएको छ, राज्यले भन्छ पनि हामीले कानुन सबै गरेर, तर कार्यान्वयनको पाटो एकदमै एकदमै फितलो छ, एकदमै कमजोर छ।
फितलो छ।
त्यस कारणले गर्दा नभएको हो। किनभने हेर्नुहोस्, राज्यले जब घटना घट्छ, विभेद हुन्छ, विभेदित घटना घट्छ, त्यसमा एक्सन लिने र चाहिँ कारवाहीमा अगाडि बढाउने कसले हो? दलित सङ्घ संस्थाले हो? दलित हामी जस्तो दलित अधिकारकर्मी वकिलले हो? हामी त यसलाई अन्याय पर्यो भनेर गएर बहस गर्न सकिन्छ, हामीले एडभोकेसी गर्न सकिन्छ, हामीले यो गर्नु हुँदैन भनेर जनचेतना फैलाउन सकिन्छ। तर राज्यले जब घटना घट्छ, जब कसैलाई मारिन्छ, जब कसैलाई चाहिँ कुटपिट गरिन्छ, जब कसैलाई विभेद गरिन्छ, जब कहीँ कुनै हिंसा गरिन्छ, त्यसका विरुद्ध तुरुन्त एक्सन लिने भनेको राज्यको निकायले हो, राज्यको संयन्त्रले हो।
हिजोको घटनाले नै, हिजो अस्तिको घटनाले काठमाडौँ उपत्यकामा देशको राजधानी, अहिले त अझ सङ्घमा साथै प्रदेशमा बाँडेको, त्योमाथि प्रदेशहरूको पनि राजधानी, यस्तो जातीय घटनाको यस्तो कुराहरू आउँछन् भनेपछि अन्य क्षेत्रमा हामी काठमाडौँभन्दा बाहिर गयौँ भनेपछि यसले झनै गाँजेको छ।
हो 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 हो
बिचमा तपाईँलाई म एउटा सानो कुरा मेरो आफ्नो पर्सनल सुनाउन चाहेँ। तपाईँले मलाई अगाडि भन्नु पनि भएको थियो मैले जातीय विभेद भोगेको, तपाईँले बुझ्न सक्नुहुन्न भनेर।
हजुर हजुर हो हो हो
यसो हेर्दा त म जातीयताका आधारमा जातीय चाहिँ मैले पक्कै पनि आजसम्म चाहिँ फलो गरेको छ नि त, जातिको आधारमा म पनि ब्राह्मण समाजको मान्छे हो।
हो हो
मेरो एकजना अत्यन्त मिल्ने साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ विक हुनुहुन्थ्यो, दलित हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँको बुवाको मृत्यु भइसकेपछि 13 दिनको क्रियाक्रम गर्ने हुन्छ हाम्रो हिन्दू संस्कारमा, त्यहाँ कोही पनि गरिदिन उपस्थित भएनन् है।
हजुर हो हो हो
यो घटना योभन्दा 2-3 वर्ष अगाडिको हो, यो दाङ जिल्लाको घटना हो, त्यो पनि उपमहानगरपालिकाभित्रको।
हो हो हो
अनि त्यसपछि व्यक्ति उपस्थित कोही नभइसकेपछि मैले अलिकति घरको वातावरणले सानैदेखि संस्कृतमा अलिकति राम्रो भएको हुनाले साथी त हो, मैले त गरिदिनु पर्यो, त्यो काम चाहिँ गरेको थिएन भनेर मैले चाहिँ त्यो गरिदिइसकेपछि मलाई पनि के लाग्यो भनेपछि यस्तो महानगरपालिकाभित्र व्यक्ति बित्दाखेरि पनि एउटा ब्राह्मण नपाउनु, पूजा गर्ने पण्डित नपाउनु कहाँसम्मको जाति विभेद अझै पनि छ त भन्ने कुरो चाहिँ त्यतिखेर पनि मेरो मानसमा ताजे भइरहेछ कि अहिले पनि।
हजुर हजुर हो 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 हजुर हो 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 सही सही कुरा, सही
र तपाईँले दलित महासङ्घको अध्यक्ष हुँदाखेरि यो परिपाटीलाई हामीले अझै पनि जति नारा लगाए पनि, जति गुणगान गाए पनि चिर्न नसकेको कारण चाहिँ के देख्नुहुन्छ?
हजुर हो हो
मेरो दृष्टिकोणबाट चाहिँ म त 10% पनि सुधार देख्दैन त्यो लोकजी।
ठिक हो, तपाईँले भनेको ठिक हो। अब हामी केमा सबैको ध्यान कन्सन्ट्रेट हुनुपर्छ भने हामी चाहे दलित सङ्घ संस्था जो यो सामाजिक न्यायको पक्षधर छौँ, मानव अधिकारको पक्षधर छौँ, प्रजातन्त्रको पक्षधर छौँ, हामी सबै अब कोही पनि चाहे यो कुनै यो जाति, कुनै यो वर्ग, समुदाय भन्नु हुँदैन, हामी सबै अन्यायका विरुद्ध एकजुट भएर लाग्नुपर्छ। हेर्नुहोस्, मार्टिन किङ लुथरले भन्नुभएको छ, injustice anywhere, threat to justice everywhere. कहीँ पनि सानो अलिकति मात्र चाहिँ विभेद रहन्छ भने, अन्याय हुन्छ भने त्यसले सबैतिर चाहिँ चुनौती दिएको हुन्छ। त्यसकारण भोलि मैले अघि नै भने नि, ब्राह्मण ब्राह्मण बीच पनि हामीले त एउटा सम्मानपूर्वक जीवन, सबैले चाहिँ समानतापूर्वक बाँच्न पाउने जीवन यापन गर्न चाहिरहेका छौँ नि त। त्यस्तो समतामूलक समाजको निर्माण गर्न चाहिरहेका छौँ नि त। आज अमेरिकाको हेर्नुहोस् सिस्टम, आज युरोपको सिस्टम हेर्नुहोस्, चाहे अन्य देशहरूको सिस्टम हेर्नुहोस्, त्यहाँ जातीय विभेद छैन, रङ्गभेद पनि तुरुन्त हुँदा बित्तिकै हेर्नुहोस् एक्सन एक्सन।
कारबाही हुन्छ। अस्ति भर्खर मात्रै अमेरिकाको एउटा हो त
अस्ति भर्खरको त्यो एकजना बाको घटनामा हेर्नुहोस् कस्तो किसिमले एक्सन लियो, कस्तो प्रायश्चित गरियो, कस्तो पश्चाताप गरियो, अनि कसरी चाहिँ त्यो घटनालाई चाहिँ तुरुन्तै न्याय दिलाइयो।
हो, त्यस्तो एक्सन चाहिँ यहाँ हुनुपर्छ र हामी सबै पक्ष चाहिँ त्यसमा चाहिँ एकदमै सक्रियता साथ लाग्नुपर्छ।
त्रिलोकजी, हामीसँग लगभग कार्यक्रम हजुर डट्यो सकेर लाग्नुभयो। अन्त्यमा हामीसँग कार्यक्रमको समय सकिन लागेको जानकारी दिँदै हुनुहुन्छ प्रविधि संयोजनबाट।
हजुर,
अन्त्यमा मैले के भन्न छुटाएको तपाईँलाई मैले भन्न पाए हुन्थ्यो भन्ने लागेको भएपछि
अब यसमा मैले भन्न खोजेको कुरा के छ भने सबै देशभरिमा जति पनि राजनीतिक दलहरू छन्, जति पनि धार्मिक सङ्घ संस्थाहरू छन्, जति पनि सामाजिक र मानवाधिकारवादी सङ्घ संस्थाहरू छन्, जति पनि एनजिओ आइएनजिओहरू छन्, सबले यो विभेदका विरुद्ध, हिंसाका विरुद्ध, यो मानवताको एउटा जुन प्रकाश छ, मानवीय एउटा संवेदना नै गुमेको अवस्था छ, यसका विरुद्ध हामी सबै एकजुट भएर लाग्नु आवश्यक छ र सबैले आफ्नो आफ्नो चाहे कार्यक्रम होस्, चाहे गतिविधि होस्, चाहे कुनै पनि एक्सन होस्, त्यसमा चाहिँ हामीले गर्न जरुरी छ भन्ने मेरो आग्रह छ।
हजुर पक्कै पनि कार्यक्रममा आइदिनु भयो, आभारी छौँ त्रिलोक।
हस्, धन्यवाद, मलाई बोलाउनु र विचार राख्नु दिनुभयो, धन्यवाद, नमस्कार,
उहाँ हुनुहुन्थ्यो नेपाल दलित संघका अध्यक्ष त्रिलोक चन्द विश्वास हुनुहुन्थ्यो। आजका लागि दोष कसको निर्धारित समय सकिसकेको छ। सत्य तथ्य निष्पक्ष खबरका लागि तपाईँ हामीलाई सुन्दै गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
धन्यवाद।